राज्य कोषबाट खर्च गरेर कारागारमा पालिएका कैदी बन्दी 30,000 छेउछाउमा पुगिसके। उनीहरूका लागि राज्यले गर्ने खर्चको रकम अर्बौंमा छ। कतै सुत्केरी हुन नसकेर आमाहरू ढल्छन्, कतै चिसोमा कठ्याङ्ग्रिएर मात्र खान पाउनेहरू बित्छन्। तर कारागार भने अब सुधार गृह होइन, सुविधा गृहमा परिणत हुँदैछ। कैदीबन्दीहरूका लागि रासन, नगद सिधा, औषधि उपचार, पानी, बिजुली लगायतमा राज्यले 5 वर्षमा 6 अर्ब 31 करोड बढी खर्च गरेको छ। कैदीबन्दीले दैनिक रूपमा 80 रुपैयाँ नगद र 700 ग्राम मोटा चामल पाउँछन्। गरेको कसुर बापत कानुनले सजाय तोकेर कारागार पठाएपछि उनीहरूको पाउने सुविधा हुन् यी। दिनभर काम गर्दा पनि 80 रुपैयाँ ज्याला नपाउने मजदुरको यो देशमा कमी छैन। दिनभर दुःख गर्दा पनि एक छाक खान नपाउने जनताको यो देशमा अभाव छैन। देशभित्र कमाउने बाटो नपाएर विदेशमा गएर दुःख गरिरहेका छन्। तर नेपालको जेल ज्वाइँ पाल्ने आराम गृह झैँ बनेका छन् अहिले। त्यसमाथि बाहिर भन्दा जेलभित्र बस्न रुचाउनेहरू पनि देखिन थालेपछि त्यहाँभित्र रहेको सुविधा नै हो भनेर खुट्याउन गाह्रो पर्दैन।
यो देशमा रोजगारीको अभावमा विदेशतिर भौतारिनेको कमी छैन। गाउँघरतिरका धेरै उर्वर र उब्जाउ जमिन बाँझो बस्न बाध्य छन्। के ती बाँझो जमिनको उर्वरतासँग जोडेर कैदीबन्दीलाई उत्पादनमा जोड्न सकिन्न र? विदेशका कतिपय देशमा खुवाएर अपराधीलाई बाहेक हरेक कैदीलाई श्रम शिविरमा राख्ने गरिन्छ, जसको काम औद्योगिक उत्पादनदेखि कृषिसम्म जोडिने गरेको छ। नेपालमा भने भत्ता दिएर राम्रै चामलको खाना खुवाएर राख्नुपर्ने कानुन बनाएपछि कैदी बन्दीहरू ज्वाइँ सरह बनाइएका छन्। अझ कारागारभित्र रेस्टुरेन्ट र होटलमा पाउने सुविधा पनि प्राप्त हुनु, आफ्ना समूहका डनहरूसँग निर्बाध भेटघाट गर्न पाउनु, खेलकुद एवं मनोरञ्जनको सुविधा थपिनु र कतिले आपराधिक कारोबार कारागार भित्रैबाट आनन्दले सञ्चालन गर्न पाउँदा नेपालको कारागार सुविधा गृहमा परिणत हुँदै गएका छन्। काठमाडौँका सबै कारागारमा कैदी बन्दी कोचाकोच भएपछि अहिले नुवाकोटमा बनेको सुविधा सम्पन्न सुधार गृहमा कैदी बन्दी सारिन थालेका छन्। अझ काठमाडौँ उपत्यकाका कारागारहरू सबै खाली गराएर त्यसमा व्यावसायिक संरचना, आकर्षक पार्क या खेल मैदान बनाउन सके राज्यलाई नै फाइदा पुग्छ। तर राज्य कोषबाट खर्चिएर ठूलो संख्यामा कैदीबन्दी पाल्नु यो गरिब मुलुकका लागि झनै दुष्कर कार्य हो नै। त्यसमाथि पूर्व मन्त्री नेतादेखि भिआइपीहरूलाई जेलमा गर्नुपर्ने व्यवहार फरक छ। दिएको सुविधा लुकाएर हल्ला चलाउने अर्थात् प्रोपोगान्डा मचाउने नेताको पनि यो देशमा कमी छैन। त्यसमाथि अहिले सरकारलाई पनि कारागारमा हुने खर्च धान्न मुस्किल पर्दै गर्दा राज्यले अब भने सोच्न जरुरी छ।